Macro in C programming with examples. Macro भनेको के? सुरुमा macro is a segment of code which replaces the name of the macro to macro value भनेको छ। म्याक्रो भने चाहिँ एउटा कोडको यस्तो एउटा सेगमेन्ट हो जसले चाहिँ के गर्छ भने म्याक्रो नेमलाई चाहिँ म्याक्रो भ्यालुले रिप्लेस गर्छ। जस्तो कि फर इक्जाम्पलको लागि यहाँनिर जाउँ, यहाँनिर के छ भने डिफाइन पाई 3.14 भनेर लेखाएको छ। यो भयो हाम्रो म्याक्रो नेम हो। अब प्रोग्राममा र यो पछाडि के दिएको छ भने यसको भ्यालु हामीले 3.14 भनेर दिएको छ, यसलाई भन्छ म्याक्रो भ्यालु। अब हामीले प्रोग्राम लेख्दाखेरि प्रोग्रामभित्र हामीले डिफाइन पाईलाई मात्रै डिफाइन गरेपछि जहाँ जहाँ हामीले पाई युज गर्छौँ त्यहाँनिर हाम्रो भ्यालु आफै यो पाईलाई चाहिँ के गर्छ भने यो म्याक्रो नेमलाई चाहिँ केले रिप्लेस गर्छ, यो म्याक्रो भ्यालुले, मतलब यो 3.14 ले रिप्लेस गर्दै आउँछ। अब it is define by the hash define directive भनेको छ। मतलब यो भनेको के छ, ह्यास डिफाइन डिरेक्टिभले चाहिँ यसलाई चाहिँ डिफाइन गरिन्छ। अनि अर्को पोइन्ट छ once define it can be call one or more time. एकचोटि यसलाई हामीले बिगिनिङ प्रोग्राम सुरु हुने साथै प्रोग्रामको सुरुवातमा यसलाई एकचोटि हामीले डिफाइन गरेपछि हामीले जतिचोटि पनि हामीले प्रोग्राममा युज गर्न मिल्ने भयो, कल गर्न मिल्ने भयो हो। अब म्याक्रोज पनि हाम्रो दुईवटा टाइपको हुन्छ, एउटा अब्जेक्ट म्याक्रो हुन्छ र अनि अर्को भनेको फङ्सन म्याक्रो हुन्छ। हो, अब्जेक्ट म्याक्रो भन्ने चाहिँ के त, it is widely use to represent the numeric constant. Numeric कन्सटेन्टहरूलाई चाहिँ रिप्रेजेन्ट गर्नको लागि युज हुने म्याक्रोलाई चाहिँ के भनिन्छ भने हामीले अब्जेक्ट म्याक्रो। फेरि एकचोटि बुझौँ, जहाँ जहाँ हामीले न्युमेरिक कन्सटेन्टहरू युज गर्छौँ, न्युमेरिक कन्सटेन्ट भनेको नम्बर, जहाँ जहाँ हामीले नम्बरहरू युज गर्छौँ हो, त्यो नम्बरलाई रिप्रेजेन्ट गर्नको लागि चाहिँ हामीले अब्जेक्ट म्याक्रो युज गर्छौँ। यसमा के हुन्छ भने ह्यास डिफाइन डिरेक्टिभ हुन्छ, ह्यास डिफाइन पाई 3.14 भयो। यो पाई भनेको हाम्रो के भयो, म्याक्रो नेम भयो, र यो पछाडि 3.14 भनेको हाम्रो म्याक्रो भ्यालु। अब त्यसै गरी अर्को इक्जाम्पल छ डिफाइन ए 10, यहाँनिर define space a space 10 है। यो भनेको के भने अगाडिको भनेको म्याक्रो नेम हो र पछाडिको भनेको म्याक्रो भ्यालु। अब हामीले प्रोग्रामको बडीमा हामीले जहाँनिर ए भन्ने चिज युज गरेका हुन्छौँ, हामीले यो ए भन्ने भ्यारिएबल युज गरेका हुन्छौँ, त्यहाँनिर हाम्रो भ्यालु अटोमेटिकली 10 आएर बस्छ। अब त्यसै गरी छ अर्को छ हाम्रो फङ्सन म्याक्रो। फङ्सन म्याक्रो भने चाहिँ फङ्सन कल जस्तै हुन्छ। यसलाई चाहिँ के गर्न मिल्छ भने हामीले पहिला सुरु डिफाइन गरिसकेको हुन्छ र यसलाई पछि चाहिँ हामीले कल गर्नलाई मिल्छ, कल गर्न सहयोग गर्छ यसले। अब अनि अर्को पोइन्ट के भन्दा छ भने similar to function call भयो। अर्को पोइन्ट भनेको substitutes the entire code instead of function name हो। इन्टायर कोडलाई चाहिँ इन्स्टेड अफ फङ्सन नेमको साटो चाहिँ फङ्सन नेमको साटो चाहिँ हामीलाई इन्टायर कोडले चाहिँ के गर्छ, सब्सटिट्युट गर्ने काम गर्छ। अब यसको इक्जाम्पल हेर्न जाउँ। एउटा छ प्रोग्राम। अब अब्जेक्ट म्याक्रोको लागि एउटा इक्जाम्पल हेरौँ। सुरुमा अब्जेक्ट म्याक्रोको लागि के छ भने सुरुमा के छ, इन्क्लुड स्टुडियो डट एच लेख्नु पऱ्यो। यो इन्क्लुड स्टुडियो डट एच लेखेपछि हामीले प्रोग्रामको बडीमा एउटा प्रिन्ट एफ र स्क्यान एफ युज गर्न मिल्छ। अब डिफाइन सेकेन्डमा के गर्नुपर्छ भने अब्जेक्ट म्याक्रो युज गर्नको लागि डिफाइन यो ह्यास डिफाइन डिरेक्टिभ त चाहियो। ह्यास डिफाइन ए, यो भनेको म्याक्रो नेम, म्याक्रो नेमलाई केले रिप्लेस गरेको छ यहाँनिर म्याक्रो भ्यालुले, स्पेस हुन्छ यहाँ पनि ए स्पेस 100 र यहाँनिर पछाडि सेमिकलन युज गर्नु हुँदैन। म्याक्सिमम् मिस्टेक गर्ने भनेको यहाँनिर सेमिकलन युज गर्ने गर्छौँ म्याक्सिममले, यहाँनिर सेमिकलन युज गर्नु हुँदैन। त्यसपछि राखौँ इन्ट मेन हुने नै भयो। त्यसपछि अब बडी लुप ओपन गर्नु पर्यो हो। अब यहाँनिर के डिफाइन गरौँ भने इन्ट भनेको बी, इन्टिजर बीमा बी भनेको 50 छ र सी भनेको हाम्रो 30 छ हो। अब यो प्रोग्राममा चाहिँ हामी के गर्न खोज्दैछौँ भने खासमा हामी तिनवटा नम्बर हामीले एड गर्न खोज्दैछौँ। अब त्यसपछि के भयो भने प्रिन्ट एफ पर्सेन्टेज डी, यसले के गर्छ भने हाम्रो फर्मेटलाई चाहिँ फर्मेट स्पेसिफाई गर्ने काम गर्ने भयो। र त्यसपछि के छ भने A plus B plus C, यहाँनिर semicolon A plus B plus C, अनि यहाँनिर के छ अब इन्ट मेनमा रिटर्न 0 राखेपछि के हुन्छ, यहाँनिर हाम्रो 0 यो प्रोग्राम सकिसकेपछि अब के हुन्छ भने अर्कोचोटि प्रोग्राम एक्जिक्युट नहोस् भनेर हामीले रिटर्न 0 गर्छौँ। त्यो गरेपछि अब यो प्रोग्राम हामीले एक्जिक्युट गर्दाखेरि हाम्रो आउटपुट कति आउँछ भने 180। यो ए भनेको त भ्यालु यहाँनिर हामीले स्पेसिफाई त गरेको छैन, तर यहाँनिर सुरुमा हामीले यहाँनिर डिफाइन गरिसकेको हुनाले हो यहाँनिर तल आफै ए जहाँ जहाँ हामीले यहाँनिर ए युज गर्छौँ त्यहाँनिर हाम्रो 100 अटोमेटिकली आएर बस्छ। भनेपछि 100 प्लस बी भनेको 50 छ, प्लस सी भनेको 30, यति तिनवटा जोड्दाखेरि हाम्रो कति आउँछ? 180। त्यसै गरी छ अर्को प्रोग्राम, प्रोग्राम फर फङ्सन म्याक्रोको लागि। सुरुमा के भन्नुभयो? इन्क्लुड स्टुडियो डट एच हो। सेकेन्डमा छ define multi a comma b a into b। यहाँनिर पछाडि उस राख्नु हुँदैन, यो सेमिकलन राख्नु हुँदैन। अगाडि ह्यास साइन युज गरेको छ भने हामीले सेमिकलन यहाँ पछाडि युज गर्नु हुँदैन भनेर बुझ्नुपर्छ। अब प्रोग्राम बनाउँदाखेरि हामीले फङ्सन म्याक्रोमा फङ्सन युज गरेर प्रोग्राम बनाउँछौँ, जसमा मल्टी नाम गरेको फङ्सन बनाउँछौँ र इन्टिजर भ्यालु ए र बी आर्गुमेन्टको रूपमा हामीले यहाँनिर इन्टिजर भ्यालु ए र बी चाहिँ हामीले आर्गुमेन्टको रूपमा यहाँनिर पठाउँछौँ। र पछाडि के गर्नु पऱ्यो भने यसलाई हामीले यहाँनिर मल्टिप्लाई गरिरहेका छौँ हो। भनेको यो ए र बी भ्यालु चाहिँ के भन्यो हाम्रो यहाँनिर मल्टिप्लाई हुने भयो। अब जाउँ इन्ट मेन गरौँ, त्यसपछि यो बडी लुप ओपन भयो, त्यसपछि प्रिन्ट एफ, यसले के गर्ने भयो भने फर्मेट स्पेसिफाई गरौँ पहिला सुरु। यहाँनिर कमा मल्टी 5 कमा 4, यो ब्राकेट क्लोज भयो, यो ब्राकेट र यो ब्राकेट क्लोज, यहाँनिर एउटा ब्राकेट क्लोज, त्यसपछि सेमिकलन। अब यहाँनिर हामीले के गरेको छौँ भने ए इन्टु बी गरेको छौँ। यसले के भन्छ भने जब हामीले मल्टिप्लाई फङ्सनलाई कल गर्छौँ हो, जतिखेर अब हामीले मल्टिप्लाई फङ्सनलाई कल गर्छौँ, यसले के गर्छ भने यो ए इन्टु बीले के गर्छ भने हाम्रो त्यो मल्टिप्लाई फङ्सनमा भएको भेरिएबलहरूलाई मल्टिप्लाई गरेर हामीलाई आउटपुट दिने काम गर्छ। अब यो हामीले यहाँनिर मल्टीमा के गरेको छ भने भ्यालु पास गरेको छौँ। अब के गर्छ भने फङ्सनलाई कल गर्छ र यो फङ्सनलाई कल गरेर यहाँनिर ए इन्टु बी गरेर हाम्रो प्रोग्राम एक्जिक्युट भएर हामीलाई आउटपुट दिन्छ। भनेपछि ए इन्टु बी गर्दाखेरि हाम्रो आउटपुट कति आउनु पऱ्यो? 20 आउनु पऱ्यो। यो रिटर्न 0 भयो, त्यसपछि प्रोग्राम क्लोज। अब यहाँनिर के गर्नु भने फङ्सन मल्टी फङ्सन यहाँनिर कल गरेपछि हाम्रो के हुन्छ, ए को ठाउँमा 5 छ र बी को ठाउँमा 4 छ, 5 इन्टु 4 भनेको हाम्रो आउटपुट 20 आउँछ। Thank you.